यहाँ अहिले के छ भने एकजना मान्छेलाई पनि तपाईको PCR test अहिले नगराउने, PCR machine नहुने, कोरोनाको औषधि भनेको बेसार र नुन प्राध्यापक डाक्टर केपी शर्मा ओलीज्यू हुनुभएको छ आजबाट। उहाँले मेडिकलको नयाँ ट्विस्ट पत्ता लगाउनु भयो। गाउँ गाउँबाट उड्नुहोस्, टोल टोलबाट उड्नुहोस्, किनकि अब अति भयो। अति गर्नुको पनि एउटा अत्याचार गर्नुको पनि एउटा सीमाना हुन्छ। सीमा नै यिनले नागेर अत्याचार गरिरहेका छन् भने के हामी पशु हो? यिनले आएर लट्ठी हान्ने, यिनले नीति बनाउने, यिनीहरूलाई कोरोना तपाईँको नलाग्ने, यिनीहरूलाई क्वारेन्टाइन नलाग्ने, भाटबटनी जस्ता ब्ल्याक मार्केटिङ गर्दै हिँड्ने र नेपालमा करोडौँको कर नतिर्नेहरू तपाईँको कोरोनाको बेला पनि खोल्ने, भिआइपीहरू गाडी पास गरेर हिँड्न पाइने, सर्वसाधारणलाई रोक्ने, एउटै देशमा दुईटा कानुन लागू गर्ने। औषधिमा घोटाला गर्यो यसले, 54 करोडभन्दा बढी तपाईँको यिनले औषधिमा घोटाला गरे। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु म, एउटै मास्कलाई तपाईँको जुन सर्जिकल मास्क छ, नेपाली सेनाले त्यो मास्कलाई किन्छ 39 रुपैयाँमा, त्यही मास्क किन्छ ओम्नी ग्रुपले 52 रुपैयाँमा, त्यही मास्कलाई तपाईँको आएर स्वास्थ्य सेवा विभागले किन्छ कि जम्मा 15 रुपैयाँमा। यसरी अरबौँको भ्रष्टाचार गर्नुभएको छ, अरबौँको भ्रष्टाचार गर्नुभएको छ। विश्वकै नमुना देश भएको छ जसको PCR test गर्ने मेसिन छैन। रकम चाहिँ कति खर्च गरेछ? 10 अर्ब गरेछ। जब एउटा PCR मेसिनलाई 19 लाखदेखि 20 लाख रुपियाँ। न त ऋण मिनाहा गरिएको छ, न त त्यो ऋण लिने मान्छेलाई पछाडि तिर्नुपर्छ भनेर त्यो समयलाई तपाईँको पेन्डिङ गरिएको छैन। सिर्फ कर प्रसाद ओली भन्नुभएको छ, उहाँ कर मात्रै लिनुहुन्छ, 10 अर्ब खर्च गर्नुहुन्छ। अझ राष्ट्रपतिको गलाइचा किन्नुभयो भनेर सोद्धाखेरि राष्ट्रपतिले के किन्यो थाहा हुन्छ भनेर ठाडो जवाब दिनु। अझ भन्छन् कर यदि तिरेनौ भने तिमीहरूको बाउबाजेको सम्पत्तिको बिगो तिराउँछु। त्यति मात्र कहाँ भनेका छन्, सापट्टि मागेर भए पनि कर तिर भनेका छन्। अरबौँ रुपैयाँ भ्रष्टाचार छ, करिब करिब 22 खर्बको हाराहारीमा यिनीहरूले भ्रष्टाचार गरेका छन्। तर त्यो रकम आज ल्याएर तिराएर यो गर्नुपर्नेमा हामी सिर्फ कर तिर्ने, चुप लाएर बस्ने, बोल्दै नबोल्ने भएको छ। अब बोल्नुहोस्, अब उठ्नुहोस् र यो सरकारलाई कर तिर्नबाट वञ्चित गर्नुहोस्। नमस्कार। हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानले, भ्रष्टाचार विरुद्धको यो महाअभियानले आज पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको यही आउँदो असार 1 गते मङ्गल बजारको सुन्धारामा बृहत नागरिक आमसभा विरोध र्याली हुँदैछ। त्यो विरोध र्याली गर्नका लागि र त्यो विरोध र्यालीमा आउन उपस्थित हुनका लागि नेपालभित्र रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै उपस्थित भइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने यो सरकारले भ्रष्टाचार यति धेरै गर्यो कि जुन भ्रष्टाचारको कुनै हिसाब किताब छैन। म एउटा उखान भन्न चाहन्छु। यहाँ अहिले के छ भने एकजना मान्छेलाई पनि तपाईँको PCR test अहिले नगराउने, PCR machine नहुने, कोरोनाको औषधि भनेको बेसार र नुन प्राध्यापक डाक्टर केपी शर्मा ओलीज्यू हुनुभएको छ आजबाट। उहाँले मेडिकलको नयाँ ट्विस्ट पत्ता लगाउनु भएको छ। नागरिकहरू PCR test गर्न नपाएर तडपिएको अवस्था छ। क्वारेन्टाइनबाट तपाईँको अहिले पनि PCR test गर्ने मेसिन छैन। 5वटा मेसिन ल्याउनु भएको थियो, त्यो बन्द भइसक्यो, फेरि अर्को मेसिन किन्नु भएको छैन। तर रकम भने 10 अर्बभन्दा बढी खर्च गरिसक्नु भएको छ। यसका विरुद्धमा पनि अब हामी नागरिकहरू उठेनौँ, अब नागरिकले अझै आवाज उठाएनौँ भने हामी नागरिक र हामी पशुमा केही पनि फरक हुँदैन। कारण किनभने सरकारले यति ठुलो भ्रष्टाचार गरेको छ, अझ कर तिर भन्छ। सरकारले यत्रो भ्रष्टाचार गरिसके पछाडि पनि हामी चुप्प लाएर बसेका छौँ। औषधिमा घोटाला गर्यो यसले, 54 करोडभन्दा बढी तपाईँको यिनले औषधिमा घोटाला गरे। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु म, एउटै मास्कलाई तपाईँको जुन सर्जिकल मास्क छ, नेपाली सेनाले त्यो मास्कलाई किन्छ 39 रुपैयाँमा, त्यही मास्क किन्छ ओम्नी ग्रुपले 52 रुपैयाँमा, त्यही मास्कलाई तपाईँको आएर स्वास्थ्य सेवा विभागले किन्छ कि जम्मा 15 रुपैयाँमा। यसरी अरबौँको भ्रष्टाचार गर्नुभएको छ, अरबौँको भ्रष्टाचार गर्नुभएको छ, 10 अर्ब खर्च गरिसक्नुभयो। आज पनि नागरिकहरूमा उचित किसिमको क्वारेन्टाइन छैन। अहिले पनि विश्वमै पहिलो पटक विश्वकै नमुना देश भएको छ जसको PCR test गर्ने मेसिन छैन। रकम चाहिँ कति खर्च गरेछ? 10 अर्ब गरेछ। जब एउटा PCR मेसिनलाई 19 लाखदेखि 20 लाख रुपियाँ पर्छ। त्यो एउटा PCR machine नकिन्ने यो सरकार 10 अर्ब चाहिँ खर्च गरिसक्यो। अझै तपाईँलाई भन्छ अहिले नागरिकको क्वारेन्टाइनको अवस्था हेर्ने भने कहीँ कतै छाउ गोठमा तपाईँ क्वारेन्टाइन बनाइएको छ, कतै गाईको भैँसीको गोठमा क्वारेन्टाइन बनाइएको छ, कतै पाल हालेर जम्मा तपाईँको मान्छे क्वारेन्टाइनमा बस्यो भने अझ मर्ने अवस्था छ। त्यतिले मात्र होइन, विश्वभरिका धेरै देशहरू छन्। ती देशहरूमा यस्तो कोरोनाको अवस्थामा, यस्तो अप्ठ्यारो र गाह्रो परेको अवस्थामा के गर्छन् भने त्यो विश्वका अरू देश र अरू राष्ट्र मुलुकहरूले, अमेरिका लगायत अरू देशको कुरा छोडौँ, जो देश विकसित छन् ती देशको कुरा मात्र हामीले गरेका छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह के छ भने ती देशहरूमा हेर्नुहोस् त, कहीँ तपाईँको लोनमा दिइराखेको छ, नागरिकलाई लोन दिइरहेको छ, कहीँ तपाईँको ऋणहरू मिनाहा गरिएको छ, कहीँ ब्याज मिनाहा गरिएको छ, कहीँ उचित किसिमको खाने व्यवस्था सरकारले ग्यारेन्टी लगेको छ। तर यो देशमा आज पनि न त तपाईँको ब्याज मिनाहा गरिएको छ, न त ऋण मिनाहा गरिएको छ, न त त्यो ऋण लिने मान्छेलाई पछाडि तिर्नुपर्छ भनेर त्यो समयलाई तपाईँको पेन्डिङ गरिएको छैन। सिर्फ कर प्रसाद ओली भन्नुभएको छ, उहाँ कर मात्रै लिनुहुन्छ, 10 अर्ब खर्च गर्नुहुन्छ। अझ राष्ट्रपतिको गलाइचा किन्नुभयो भनेर सोद्धाखेरि राष्ट्रपतिले के किन्यो थाहा हुन्छ भनेर ठाडो जवाब दिनुहुन्छ। यसका विरुद्धमा अब नागरिक आउनुपर्छ। हामीले कर केका लागि तिर्यौँ? आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा ट्याक्सी ड्राइभरले, एउटा ट्याक्सी किन्ने मान्छेले 30 लाखमा एउटा ट्याक्सी किन्छ नम्बर प्लेटसहित। त्यो ट्याक्सीको वास्तविक मूल्य भनेको तपाईँको 8 लाखभन्दा बढी हुँदैन। 8 लाख सबै जोड्यो भने 10 लाख हुन्छ। 10 लाखमा किन्नुपर्ने ट्याक्सी 30 लाखमा किनेर 20 लाख यो सरकारलाई कर तिर्छ। तर आज त्यो ट्याक्सी ड्राइभरले ब्याङ्कबाट लोन लगाएको छ, लोनको ब्याजसम्म सरकारले मिना गर्दैन, बरु 10 अर्ब घोटाला गर्छन् यिनले। त्यसको हिसाब किताब संसदमा मागिरहँदाखेरि हिजो भनेको कुराप्रति हामी घोर आपत्ति गर्न चाहन्छौँ। त्यसको हिसाब किताब दिन चाहनुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भएको हुँदाखेरि अब हामी यसरी सहेर बस्ने, चुप लाएर बस्ने भने मजाले लुट्ने, अझ त्यतिले पुगेको छैन। अझ भन्छन् कर यदि तिरेनौ भने तिमीहरूको बाउबाजेको सम्पत्तिको बिगो तिराउँछौँ। त्यति मात्र कहाँ भनेका छन्, सापट्टि मागेर भए पनि कर तिर भनेका छन्। यसको विरुद्धमा सम्पूर्ण व्यवसायीहरू यो जुन जसरी यिनले लोन दिएका छैनन् त्यसका लागि, जसरी यिनले ब्याज मिना गरेका छैनन् त्यसका लागि यिनीहरूलाई यो पैसा अब छैन। ज्ञानेन्द्रहरूलाई हाम्रो अभियानले हावा कुरा गर्यो भन्नुहुन्छ भने 6 खर्ब 62 अर्बभन्दा बढी बेरुजो छ। आज पनि अरबौँ रुपैयाँ भ्रष्टाचार छ, करिब करिब 22 खर्बको हाराहारीमा यिनीहरूले भ्रष्टाचार गरेका छन्। तर त्यो रकम आज ल्याएर तिराएर यो गर्नुपर्नेमा हामी सिर्फ कर तिर्ने, चुप लाएर बस्ने, बोल्दै नबोल्ने भएको छ। अब बोल्नुहोस्, अब उठ्नुहोस् र यो सरकारलाई कर तिर्नबाट वञ्चित गर्नुहोस्। कर तिरेपछि त्यसको हिसाब किताब चाहिन्छ। कर तिरेपछि के का लागि भने आज विदेशमा नागरिक तडपिएको छ, प्रत्येक देशमा नागरिकहरू रोइरहेका छन्, कोही देशमा हाम फालेर मरेका छन्। कोरोनाले 15 जना मान्छे मरिरहँदाखेरि आत्महत्याबाट 1100 भन्दा बढी मान्छे मरेको अवस्था छ भने कोरोनाभन्दा आत्महत्या ठुलो भइसक्यो यो देशमा। यी सबै व्यवस्थाका विरुद्ध, यी भ्रष्टाचारीका विरुद्धमा जुन एमसिसी छ यो यसको विरुद्धमा, जुन गुठी विधेयक छ यसको विरुद्धमा, जुन जातीय विभेद छ यसको विरुद्धमा सबै व्यवसायीहरू, सबै मान्छेहरू यो सरकारले यदि चाह्यो भने लोन पनि फ्री गर्न सक्छ, यदि यो सरकारले चाह्यो भने ब्याज पनि फ्री गर्न सक्छ, यदि यो सरकारले चाह्यो भने ऋणलाई तपाईँको 3-4 महिना, 5-6 महिना, 6-7 महिना पछाडि धकेल्न सक्छ। सरकारले गरेको छैन। यसलाई यो घर भनेर यो वैशाख हामीले असार 1 गते दिउँसो 2 बजे तपाईँको हामीले मङ्गल बजारको सुन्धारामा कार्यक्रम गरेका छौँ। तपाईँ राष्ट्रभक्त देशका नागरिकहरू आउनुहुन्छ भन्ने आशावादी छौँ र सबै नागरिक एकजुट हुनुपर्छ। अझै पनि हामीले सहेर बस्यौँ भने यी सामान्ती भनेका यिनीहरूका विरुद्धमा अझै पनि हामी सहेर बस्यौँ भने हामी र पशुमा केही पनि फरक हुँदैन। गाउँ गाउँबाट उड्नुहोस्, टोल टोलबाट उड्नुहोस्, किनकि अब अति भयो। अति गर्नुको पनि एउटा अत्याचार गर्नुको पनि एउटा सिमाना हुन्छ। सीमा नै यिनले नागेर अत्याचार गरिरहेका छन् भने के हामी पशु हो? यिनले आएर लट्ठी हान्ने, यिनले नीति बनाउने, यिनीहरूलाई कोरोना तपाईँको नलाग्ने, यिनीहरूलाई क्वारेन्टाइन नलाग्ने, भाटबटनी जस्ता ब्ल्याक मार्केटिङ गर्दै हिँड्ने र नेपालमा करोडौँको कर नतिर्नेहरू तपाईँको कोरोनाको बेला पनि खोल्ने, भिआइपीहरू गाडी पास गरेर हिँड्न पाइने, सर्वसाधारणलाई रोक्ने, एउटै देशमा दुईटा कानुन लागू गर्ने। हाम्रो रत्न, हाम्रो अधिवक्ता हुनुहुन्छ, हाम्रो रत्नलाल श्रेष्ठ, हाम्रो अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु।
पहिला नापा झी थो मिडिया त चाहिँ नि एको एको धन्यवाद। अन चाहिँ झिउ नेपाल झिगो नेपाल झी नेपाली ढका चाहिँ नि अभियान चाहिँ झी लगे जुया सुनौटु। आ छिस चाहिँ नि छुया माउ ढका ढल्ला सा आ छि त चाहिँ नि ललितपुर चाहिँ नि छिस चाहिँ केन्द्र या तेनौटु छिस मखला थुके चाहिँ नि जुलुस या तेनौ आम सभा या तेनौ उयो लागि चाहिँ छिस चाहिँ नि विशाल ठो येले ये खोप व सोठा न सुङ्गु जिल्ला न झी चाहिँ नि नेवात चाहिँ नि उपस्थित जुइउ ढका चाहिँ नि न्हापा चाहिँ नि झीसं चाहिँ नि यसले छाय् यायेत्यनागु धकाः चाहिँ नि सुनां प्रश्न यात धाःसा झीसं चाहिँ नि झीगु यलय् चाहिँ स्वम्ह सांसद दु। स्वम्ह सांसदं चाहिँ झीत चाहिँ नि चुनाव त्याका वनी, ल्याहां वयेगु चाहिँ नि खँ जुइ मखु। लिपा चाहिँ नि झीसं चाहिँ विभिन्न तर्क चाहिँ नि थ्व भ्रष्टाचारया जुल, गुथिया जुल, अन वना चाहिँ नि झीसं चाहिँ नि थ्व एमसीसीया जुल, मखला, उके चाहिँ नि झीसं चाहिँ झीत चाहिँ नि छुं नं चाहिँ नि जानकारी मरु। व मरु कारण याना चाहिँ नि झी चाहिँ नि छकः चाहिँ नि झी बुढापाकापिं, झी मां बौपिं, झी दाजु तता तःकेहेँपिं दक्वं चाहिँ नि छकः चाहिँ नि मंगलबजारय् सुन्धाराय् चाहिँ नि झीसं चाहिँ नि अन चाहिँ नि वया चाहिँ नि छकः चाहिँ नि झीगु चाहिँ नि थ्व आम नेवात, खय् बर्मुत दक्वं वया चाहिँ छकः उपस्थित जुया चाहिँ झी प्रवक्ता ज्यूं नं धाःथें, झी ज्ञानेन्द्र सरं धाःथें चाहिँ नि झी चाहिँ नि सुन्धाराय् छकः चाहिँ नि 3 बजे वया चाहिँ नि छकः चाहिँ नि थ्व सडकय् चाहिँ नि छु धाः? 2 बजे। 2 बजे नं लिसें 3 बजे तक चाहिँ नि वया चाहिँ नि छिपिं चाहिँ नि छकः वया चाहिँ नि भाषण न्यनादिसँ। झीसं चाहिँ सुरुवात यायेगु चाहिँ नि यलय् नं लिसें छाय् सुरुवात यात धकाः धाःसा यलय् चाहिँ नि हरेक बेला बेला चाहिँ नि शक्ति झीसं चाहिँ यलय् नेवाःतय्सं यानाच्वंगु जुयाः थुके चाहिँ नि अगाडि बढे जुइत्यनागु का। अले छगू गुथिया चाहिँ नि सम्बन्धी छु धकाः धाःसा राजगुथि, थ्व मन्त्रीतय्सं चाहिँ नि राजगुथि यंकाः चाहिँ नि थ्व जग्गा चाहिँ सुकुम्बासीतय्त इनाबिउ धकाः चाहिँ नि छगू चाहिँ थ्व नं तर्क तयाच्वंगु दु का। अले छगू झीसं थुइके माःगु, यक्व थुइके माःगु छु खँ धकाः धाःसा, तत्कालय् चाहिँ नि झीसं थुइके माःगु छु धकाः धाःसा, आः झी थ्व चिधंगु व्यापारीतय्त झीत पसः चाय्के मब्यू। अन वया चाहिँ नि झीत चाहिँ नि नयेगु सरकारं व्यवस्था याये फु मखु। व कारण चाहिँ नि झीसं आः छु याये माल धाःसा थ्व सरकारत कर बिउ मखु, 3 महिनाया कर चाहिँ झीसं छाय् बिउ मखु धकाः धाःसा वं झीत चाहिँ नि नकु नं मरु, झीत चाहिँ नि दक्व करया चाहिँ नि उठे यायेगु जक सोचे यात, वं बी फु छुं हे मखु। आः थ्व चाहिँ झीसं रोके यायेगु, थ्वया लागि नं आन्दोलन झीगु यायेमाःगु जरुरत जू जुयाः चाहिँ नि येँ, यल, ख्वप, किपू थ्व स्वंगू प्यंगू देशं देय् दना वल धाःसा झीसं चाहिँ नि न्हापा थें 46, 63 सालं थें झीसं चाहिँ थ्व तःधंगु विशाल आमसभा थन ललितपुरं सुरुवात यायेत्यनागु जुयाः चाहिँ नि थुके चाहिँ नि झी मिडियाकर्मीतय्त यक्व यक्व धन्यवाद। नमस्कार।
म यसका विरुद्धमा अब नागरिक उठ्दिन म अनुरोध गर्दछु। हस्, धन्यवाद।